दर्शकहरू, हामी जुन जुम्ला जिल्लाकै एकदमै उत्कृष्ट र नेपालको पशुपतिनाथ पछिको र पशुपतिनाथ बराबरकै चन्दननाथ, भैरवनाथ र बद्रीनाथ, केदारनाथ इन्डियामा छ। त्यस्तै हाम्रो सिजामा पनि केदारनाथ छ, यहाँ बटुक भैरवनाथहरू, गुरु चन्द्रनाथ पनि छ। तर यहाँको विशेषता र पौराणिक कलाहरू, यहाँको हरेक इतिहास कल्चरहरू रहेको छ। हामी आज गुरुसँग थोरै दुई शब्द लिन जाँदैछौँ। यहाँलाई नमस्कार छ गुरु।
नमस्कार नमस्कार।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम हर्षवर्धन थापा।
हस्तबहादुर थापा। हजुर यहाँको स्टाफ हुनुहुन्छ या गुरु हुनुहुन्छ, के हुनुहुन्छ?
म त यहाँ स्टाफ पनि होइन, गुरु स्टाफ त स्टाफ मान्नुपर्छ।
हजुर
म हरेक दिन गुरु महाराजको बत्ती बाँड्छु हो।
हजुर, यहाँको सदस्य पनि हुनुहुन्छ?
अनि सदस्य छैन म, एउटा कर्मचारी जस्तै छु।
छैन। र यहाँ मन्दिरको लागि सधैँ हजुरले बत्ती बार्ने काम गर्नुहुन्छ। हाम्रो यो चन्दननाथ भैरवनाथ होइन, यहाँको हामीले यो पौराणिक घर पनि देख्यौँ, थाले घरहरू जस्तै धेरै ठाउँको मन्दिरहरू पिलर हालिएको हुन्छ, जस्ताले छएको हुन्छ, तर यहाँको माटाको घर छ। यसको विशेषता के हो थोरै बताइदिनुहोस् त।
यो भन्नुपर्ने भनेपछि धेरै प्रकार छ।
हजुर
एक त पुरातत्वले नै यहाँ ढलान नगर भनिरहेछ।
हजुर
अर्को कुरा हामीहरूले यो लिङ्गा जो खडा गरिरहन्छौँ, यो लिङ्गा माथि तलबाट माथि निकाल्नुपर्छ।
हजुर हजुर।
अब त्यति बेला सिमेन्टको के भत्कियो भने त काम आउन्न नि, होइन?
काम छैन, जस्तामा पनि जानु मिल्दैन होइन।
जस्तो भयो भने जान मिलेन।
हजुर,
त्यसो भयो भने यो माटाकै नै भयो भनेपछि तत्कालीन बिग्रे पनि बनाउन सजिलो र अनि प्राचीन पनि।
सजिलो, प्राचीन पनि भयो, गुरु महाराजको लागि पनि होइन, यथावत रह्यो हाम्रो संस्कृतिहरू, हाम्रो पौराणिक तत्त्वहरू यस्तै थियो भन्ने पनि हुन्छ। र विशेष गरी हाम्रो यो चन्द्रनाथ भैरवनाथको विशेषता के कस्तो छ?
विशेषता भन्ने भनेपछि यो पुरानो भन्थे बस्ती बसाउने रस्ती रसाउने, होइन?
हजुर हजुर
अब यहाँ बस्ती बसाउने यत्रो जमिन बनाउने, यो त पहिले त ताल भन्ने कुरा छ, हामीले देखेको त होइन, होइन?
हजुर
ताल छ, यो तालमा गुरु महाराज आएर शयन गरेको छ, होइन?
हजुर
त्यो शयन नौमुणे भन्ने पनि अहिलेसम्म माथि ऊ छ, त्यो त्यहाँ छ त नौमुणे मन्दिर छ त्यहाँ।
हजुर
त्यो नौमुणे भन्ने नागलाई यो बिछाएर अब भगवान्ले शयन गरेको ठाउँ यो, होइन?
हजुर। अनि यहाँको कुरा सुनेको थिएँ कि मैले, जुन हाम्रो जुम्ला जिल्लामा मार्सी चामलको सुरुवात हाम्रो चन्द्रनाथ बाबाको गुरुले गर्नुभयो, बाबाले कहाँबाट बिउ ल्याएर होइन, इन्डिया कताबाट भन्ने यो कथा हो कि के छ, यो यसको विशेषता के छ, तपाईँले के सुन्नुभएको आधारमा?
यसमा म हजुर जाँदैछु।
हजुर
जब भगवान् यहाँ शयन गरेपछि गुरुमा अथवा सिद्धमाहरूमा श्रेष्ठ सिद्ध जो बाबा चन्द्रनाथ हुनुहुन्थ्यो, उहाँ भगवान् कहाँ खोज्दै आउनुभयो, कहाँ छन् त प्रभु, गएर गएर किन आएनन् भन्दा त उहाँ पारी एउटा सिद्ध गुफा भन्ने छ, सिद्ध गुफा भन्ने छ पारी उहाँ, होइन?
हजुर हजुर हजुर, सिद्ध बाबा। हजुर
त्यो सिद्ध गुफा त्यहाँ आएर बस्दा अनि भगवान्को यहीँ नै बास छ भन्ने कुरा उनले बुझेर उनले नै लक्षणकीर्ति पैतलाको रूप धारण गरेको भन्ने छ मलाई।
हजुर
अनि ती लक्षणकीर्ति पैतला भएर नै यो पानीको ध चाहिँ खोलिदिनु भयो।
हजुर
खोलेपछि यहाँबाट भगवान् उठेर मुक्तिनाथ जानुभयो।
हजुर
अनि त्यो नाग कहाँ हो त, नागमा गाडा गएर मऱ्यो, त्यसको नाम नागमा गाड त्यसरी बन्यो।
हजुर। ए, नागमा घाट त्यसरी बनेको हो? हजुर हजुर।
यहाँबाट नाग बगेर गयो अनि त्यहाँ अट्कियो, त्यहाँ मऱ्यो, त्यहाँ नागमा नाग मरेको हुनाले नागमा
मऱ्यो। नाग मरेको हुनाले नागमा घाट भनेको, नागमा घाट।
गाड हो, त्यस्तो थियो, होइन?
हजुर
अब पहिले त राजा त सिंह थियो, होइन?
हजुर, सिजा चाहिँ हजुर
अब त्यो सिंहबाट यता ल्याउनु थियो।
हजुर
यो चन्द्रनाथ बाबाले नै अब यो जो लक्षणकीर्ति पैक्रो धारण गर्नुभयो, अथवा त्यो एउटा लामा भन्ने कुरा छ, त्यो लामाले नै पुरी रङ्ग बिरङ्ग गराएर, होइन, त्यहाँ ध्वस्त बनाएको।
हजुर हजुर
त्यो पनि मलाई अनुमानमा चन्द्रनाथ नै हुनुहुन्छ, होइन?
हजुर, गुरु चन्द्रनाथ हुनुहुन्छ।
अनि चन्द्रनाथले नै अनि यो गरिसकेपछि यो जब भूमि बनाएपछि यो खेत बनाउने अनि यो अन्न उत्पादन गर्ने, होइन? अब त्यो धान त कहाँबाट कहाँबाट ल्यायो भनौँ, यहाँ जौ कोइले बनाइदियो, फापर कोइले बनाइदियो, चिनो कोइले बनाइदियो, काउनो भन्ने छ यहाँ कोइले बनाइदियो।
अनि हो। हजुर
अनि हामीहरूकोमा विभिन्न किसिमका जडीबुटीहरू छन्, एक्चा गुम्बादेखि लिएर तले च्याउदेखि लिएर तले भदुरी, भट्टुला, किर्किला, मुगा, पुनेरा, अनेक किसिमका खानेहरू यहाँ पनि प्रशस्त मात्रामा कुन्दा पुनहरू पनि छ, होइन?
हजुर हजुर हजुर
यस्तो सुन्दर ठाउँ कि कुरै छैन। यो हाम्रो जुम्ला त नेपालकै एउटा स्विजरल्यान्ड हो,
हजुर। मान्छे स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ, स्वर्गको स्विजरल्यान्ड जुम्ला,
नेपालको स्विजरल्यान्ड जुम्ला।
एकदमै स्वर्गको स्विजरल्यान्ड जुम्ला बनाउनमा हाम्रो चन्द्रनाथ बाबाको हात छ।
बाबा
चन्द्रनाथ बाबाले लक्षण कीर्ति पैकेला पनि भन्थे, जुन चन्द्रनाथ बाबाले नै धारण गर्नुभएको होइन, रूप धारण गर्नुभएको।
लामाज्यू भने जो सिन्जामा, त्यो लामाज्यू पनि त्यो चन्द्रनाथकै धारण रूप धारण हो।
हजुर हजुर।
उनी अब सिद्ध थिए, स्वयं वनमा ज्ञान भएका, एकचोटि मरेर पनि अर्को रूप धारण गर्ने सक्नुहुन्थ्यो।
हजुर।
र उनकै नाममा अहिले यहाँ त पूजा त गुरु महाराज दत्तात्रेय भगवान् हुनुहुन्छ होइन, तर नाम चन्दननाथको छ होइन।
हजुर। चन्द्रनाथको छ। हजुर।
तिनी नै यो रस्ती रसाउने बस्ती बसाउने उनको हातको कुरा हो, चन्दननाथले नै बनाइदिएको।
हजुर, धन्यवाद सर।
त्यसो भएले
अर्को कुरा दर्शकहरू, यहाँ हाम्रो जुम्ला जिल्लामा जुन मार्सी चामल फल्छ त्यो रोपाइ सुरु हाम्रो चन्द्रनाथबाटै सुरु हुन्छ भनेको यहीँबाटै सुरु हुन्छ भन्ने यो सुनिएको छ, के हो यसको सत्यता?
यो यहाँभन्दा पनि पहिले त्यो लछिलकित्तीले अहिले लाचुजिउला भन्ने ठाउँमा उत्पादन गरेको छ होइन, त्यसबाट बिउ फैलाएको छ होइन।
हजुर। हजुर।
तर गुरु फोटो भन्ने अहिले पनि त्यहाँ छ, अनङ्कित छ।
हजुर, गोरु फोक्टो छ, तर रोपाइ सुरुमा चन्द्रनाथ भइसकेपछि त्यसपछि अन्यत्र सुरु हुन्छ भन्ने चाहिँ यो के हो सत्यता?
यो त्यो अलिकति मैले सत्यता मान्दैन। कसरी यहाँ माथि राणा भन्ने ठाउँ छ होइन, ऋतु राणा भन्नान् पहिले एक गते रोप्दा त एक गते रोप्ने राणा राउत ऋतु राणा, त्यहाँबाट अनि त्यो सुरु हुन्छ।
हजुर। हजुर। हो। हजुर, ऋतु राणा। हजुर। हजुर। हजुर।
र यहाँ त 14 गते रोप्ने।
मैले आजसम्म सुनेको कि सुरुमा चन्द्रनाथ रूपमा रोपाइ भयो भने बल्ल अरू ठाउँमा हुन्छ, जस्तै लाछु जिउलो हुँदै हरेक ठाउँमा सुरु हुन्छ भन्ने सुनेको थिएँ। त्यसो भने यहाँभन्दा अगाडि पनि अर्को ठाउँ हुन्छ होइन, ऋतु राणा भन्ने ठाउँ?
अब अहिले त हेर्नु न, अब यहाँ हुने ठाउँ छैन, माथि तिर्खुजिउला हुन्छ माथि होइन।
हजुर हजुर।
अब पहिले पनि मान्छे धोपो भन्ने ठाउँमा उहाँ पनि धान फल्थे होइन, तर पहिले लासु जिउलाबाट त्यो लछालकिटीले नै प्रसार गरेको, सुरु उसैले गरेको।
हजुर। हजुर। ए, सुरु गर्नुभएको। अनि हाम्रो यो चन्द्रनाथ भैरवनाथ मन्दिरको संस्कृति त हामीले जोगाइराखेका छौँ, जस्ताको तस्तै छँदैछ। अझै यसलाई जस्तै भारतमा केदारनाथ बद्रीनाथ भनेपछि त मान्छेको घुइँचो भिडभाड विश्व चर्चितै छ, त्यस्तो गर्नलाई अझै यसलाई माथि उठाउनलाई हाम्रो जुम्ला जिल्लाका सांसदहरू हुनुहुन्छ, अहिले जल्दा बल्दा हुनुहुन्छ ज्ञानेन्द्र साईज्यू, विनिता कठायत हुनुहुन्छ। यो चन्द्रनाथ मन्दिरलाई अझै उचाइमा पुर्याउन, विश्वभरि चर्चा परिचर्चा गराउन र यहाँको भौतिक निर्माणमा अहम भूमिका खेल्न हजुर के भन्न चाहनुहुन्छ?
अब मेरो भनिया मान्नेवाला त यहाँ कोही छैनन्।
हजुर।
यहाँ म त 50औँ वर्ष बसेको छु यहाँ बस है, भन्दा भन्दै छ, तर मान्नेवाला कोही पनि छैनन्।
भन्दा भन्दै हुकिसके। हजुर। हजुर।
आफ्नै छोराले मान्दैन भनेपछि अब अर्को छोराले मान्दैन कुरो त छैन।
हजुर।
तर यो सार्वजनिक सामान चिज भएको हुनाले यसलाई प्रलयकालमा पनि ननासिने तरिकाले यस्तो हिमाल खण्डमा छौँ कि हामी, यहाँ के कमी छ भने भनिहाल्यो नि, नेपालको सूर्यदण्ड
हजुर। हजुर। एकदमै यार्से गुम्बा मेन भनेको जीवनबुटी यार्से गुम्बादेखि सबै छँदैछ भनेपछि।
होइन सबै छ, यही छ भनेपछि यो जस्तो उत्तम ठाउँ छैन।
हजुर।
यसलाई नै अमर बनाउनको लागि यी अरू यी सबै पत्थरै पत्थरका बनाइदियो भने मैले होइन, यी खम्बाहरू जो छन्, यो यी अरू यी जो छन् यी वरिपरिका चन्द्रनाथ भैरवनाथका खम्बाहरू अटल पत्थरै पत्थरका बनाइदिने हो, त्यो कहिले नाश नहुने होइन, कसले भए पनि नाश नहुने यस्तो किसिमको चाहिँ पर्छ।
हजुर। हजुर, यो खम्बाहरू। हजुर। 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 नहुने। हजुर। एकदमै।
उस्तो पत्थर खम्बाहरू पत्थरका हो, यस्ता खम्बाहरू बनाएर सब होइन,
हजुर, यस्ता खम्बाहरू बनाउनु पर्यो, जुन पाँच पाण्डवहरूले रोपेका थिए त्यस्तै खम्बाहरू बनाउनु पर्यो र ज्ञानेन्द्र साईजी र विनिता कठायतले पनि अहम भूमिका खेल्नुहुनेछ भन्ने लाग्छ।
यस्ता बनाएर यसमा तिनीहरू लागुन्, हामी पनि त्यसमा जोड दिनेछौँ र अरू अरूलाई पनि मैले प्रचार पनि गरिरहेको छु।
हजुर। हजुर। हजुर।
अनि कोही भन्यो भने नि तिमीहरू गर यहाँ यस्तो यस्तो गर भने त्यो सबै बजेटमाथि को हालिदिन्छ भन्थे, त्यो जुटाउने नि सङ्घ संस्था कति छ, हाम्रा सञ्जाल कति छन् होइन, हामी एनजिओ आइजिओ कति छन् होइन, यी सबबाट सहयोग लिने र मन्दिरलाई उजागर बनाउने मेरो त यही लक्ष्य हो।
हजुर। जुटाउनु पर्यो। हजुर।
तर यो भन्यो भन्ने होला कोही छैन।
हस् त, यहाँलाई धन्यवाद छ।
हजुर।
गुरु यहाँलाई नमस्कार। हजुरको नाम?
मेरो नाम हरिकृष्ण गिरी।
हजुर कृष्ण गिरी। हजुर कहाँ यतै स्थानीय हुनुहुन्छ कि?
म सन्यास लिएको हरिद्वार इन्डियामा हो।
हजुर। हजुर।
त्यहाँबाट मेरो आश्रम बस्न चाहिँ काठमाडौँ पनि छ, देवघाट भयो, देवघाट पोखरामा छ।
हजुर। हजुर, देवघाट। हजुर। हजुर।
यहाँ आफ्नो जन्मस्थल यहीँ हो मेरो,
जन्मस्थल यहीँ हो, जन्मस्थान?
यहीँ हजुर।
हजुर, धेरै वर्ष इन्डियामा बस्नुभयो।
हजुर 25-26 वर्ष इन्डिया बसियो, यहाँ बस्नु 3 वर्ष भइसक्यो।
हजुर। हजुर।
काठमाडौँ पोखरा त्यहाँतिर बसियो।
अब यहाँ आएको कति वर्ष भयो गुरु? हजुर
यहाँ आएको 3 वर्ष पुग्न लाग्यो।
3 वर्ष पुग्न लाग्यो। के छ चन्द्रनाथ मन्दिर र भैरवनाथ मन्दिरको विशेषता कति बुझ्नु भएको छ, के छ? र यहाँ पहिला पनि केही बुझ्नु भएको थियो कि के छ हजुरको बुझाइ?
यहाँ बुझेको त जब म यहाँ आएबाट नर्मदा गिरी भन्ने थिए दैलेखका, उनी हुँदाखेरि यहाँको खेतीपाती सबै उनले गर्थे, पुजारीले देखभाल उनी गर्दा थिए।
हजुर। हजुर।
समिति पनि थिएन उस समयमा, अध्यक्ष पनि थिएन।
हजुर। हजुर।
त अहिले ऊ भएपछि समिति आयो, अध्यक्ष प्रत्येक सालमा दुई दुईजना बदले, 2 सालमा बदलिन्छन् यिनीहरू।
हजुर। हजुर।
अब कोही ओझार्ने, कोही हाल्ने, कोही फाल्ने, यस्तै भइराखेको छ।
हजुर। हजुर। हजुर।
भनेको यिनीहरू मान्दैनन्।
हजुर।
माने पनि मन्दिर पनि सुन्दर बनाउँथे हेर्नुहोस्।
हजुर।
क्षमता थियो।